पार्टीका विभिन्न कमिटीमा रिक्त स्थान पदपूर्ति गर्न माओवादी केन्द्रको हेडक्वार्टर बैठक बस्दै सरकार गठनको तयारीबारे पनि छलफल हुने। संसदीय समितिमा प्रस्तावित न्यायाधीशको सुनवाई आज सकिँदै बाँकी 5 जनाको सुनवाई जारी। कुको असफल प्रयासपछि टर्कीमा सरकारको कडाई झन तीव्र, 108वटा सञ्चार माध्यममा प्रतिबन्ध। र नेपाल र भारतबीचको मैत्रीपूर्ण भलिबल प्रतियोगिता काठमाडौँमा आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
माओवादी केन्द्रको हेडक्वार्टर बैठक आज बस्दैछ। पार्टीका विभिन्न कमिटीमा रिक्त पदपूर्ति र समसामयिक विषयमा छलफल गर्न बैठक बोलाइएको सो पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। माओवादी केन्द्रले हेडक्वार्टर र सचिवालय र पोलिट ब्युरोमा रिक्त रहेका पदपूर्तिका लागि नाम प्रस्ताव गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको थियो। 299 सदस्यीय पोलिट ब्युरोमा 77 जना, 99 सदस्यीय सचिवालयमा 18 र 33 सदस्यीय हेडक्वार्टरमा 10 जना सदस्य थप्न बाँकी रहेको प्रवक्ता भूषालले जानकारी दिनुभयो। ती पदमा अध्यक्ष दाहालले आज नाम प्रस्ताव गरेपछि छलफल गरेर टुङ्गोमा पुग्ने उहाँको भनाइ छ। बैठकमा नयाँ सरकार गठनको तयारीका विषयमा समेत छलफल गर्ने एजेन्डा राखिएको छ। बैठक अहिले केही बेरमा केन्द्रीय कार्यालय कोटेश्वरमा बस्दैछ।
संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतमा प्रस्तावित बाँकी 5 जना न्यायाधीशको सुनवाई गरिरहेको छ। सिंहदरबारमा जारी बैठकमा सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाश मान सिंह राउत र सपना प्रधान मल्लको सुनवाई भइरहेको समिति सचिवालयले जनाएको छ। उनीहरू विरुद्ध परेका उजुरीमाथि पनि आजको बैठकमा छलफल भइरहेको छ। यसअघि समितिले हिजो सर्वोच्चको न्यायाधीशमा प्रस्तावित 6 जनाको सुनवाई सकेको थियो। आजको सुनवाईपछि समितिले प्रस्तावित 11 न्यायाधीशको सिफारिस अनुमोदन गर्ने विषयमा निर्णय गर्नेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आगामी सरकारमा सहभागी हुने भएको छ। राप्रपा नेपालसँग एकीकरण प्रक्रियामा रहेको राप्रपाले सरकारमा जाने तयारी गरेको हो। राप्रपा नेपालले भने सरकारमा नजाने बताउँदै आएको छ। राप्रपाका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले यसबाट पार्टी एकीकरणमा प्रभाव नपर्ने दावी गर्नुभयो। एकीकरण प्रक्रिया पनि अघि बढ्ने र आफूहरू पनि सरकारमा जाने उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै नेता लोहनीले एकीकरणपछि पार्टीमा राष्ट्रिय अध्यक्ष र पार्टी अध्यक्ष बनाउने तथा गणतन्त्र र धर्मनिरपेक्षताका विषयमा बहस गर्दै अघि बढ्ने समझदारी भएको बताउनुभयो। यसअघि हिजो राप्रपा नेपालले यही 16 गतेसम्म एकीकरणबारे ठोस निर्णय गर्नुपर्ने भन्दै नभए सरकारबारे आफ्नो ढंगले अघि बढ्ने बताएको थियो। दुई पार्टीबीच एकीकरणका लागि अन्तरिम विधान बनाउने काम भइरहेको लोहनीले जानकारी दिनुभयो।
यसैबीच राप्रपाका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले राजनीतिक स्थिरताका लागि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरिनुपर्ने बताउनु भएको छ। अहिलेको शासकीय व्यवस्थाले राजनीतिक भद्रगोल कायम रहने र यसबाट मुलुक समृद्धिको दिशामा अघि बढ्न नसक्ने उहाँको भनाइ छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै नेता लोहनीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरेर माथिल्लो सदनलाई जातीय सभा बनाउनु पर्ने धारणा राख्नुभयो। केपी ओली नेतृत्वको वर्तमान सरकार राष्ट्रिय स्वाधीनता कायम राख्ने विषयमा सफल र सुशासन बनाउन असफल भएको उहाँको टिप्पणी थियो। सरकारमा धेरै मन्त्रालय रहेको माओवादी केन्द्र पनि यसका लागि जिम्मेवार भएको भन्दै उहाँले आगामी दिनमा चीनसँगको सम्बन्ध विस्तार गर्ने कार्यलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। फास्ट ट्र्याक आफैले निर्माण गर्ने निर्णयबाट पछि हट्न नहुने भन्दै उहाँले यसबाट नेपालीको मनोबल उच्च हुने बताउनुभयो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र जनजाति पार्टी सम्मिलित संघीय गठबन्धनको बैठक आज बस्दैछ। गठबन्धनले घोषणा गरेको अन्तर्क्रिया तथा आगामी रणनीतिका सम्बन्धमा बैठकमा छलफल हुने बताइएको छ। राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरमका कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा तराई क्षेत्रमा भएको डुबान आन्दोलनको समीक्षा र समसामयिक विषयमा छलफल हुने गठबन्धन आबद्ध दल सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। कंग्रेस माओवादी केन्द्रले नयाँ सरकारमा आउन गठबन्धनलाई आह्वान गरेसँगै आजको बैठकमा सो विषयमा पनि छलफल हुने बताइएको छ। यद्यपि सुमनले भने आजको बैठक तराईको बाढी र मोर्चाको आन्दोलनका सम्बन्धमा मात्रै सीमित रहने बताउनु भएको छ।
व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिको बैठक अहिले बसिरहेको छ।
सरकारले राष्ट्रिय ऊर्जा सङ्कट कार्ययोजना ल्याए पनि कार्यान्वयन हुन नसकेपछि समितिले आज सरकारवाला ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणका अधिकारीहरूसँग छलफल गरिरहेको हो। ऊर्जा सङ्कट निवारण कार्ययोजना ल्याइए पनि कार्यान्वयन हुन नसकेपछि आज सरकारी सदस्यहरूलाई बोलाइएको समिति सभापति गगन थापाले जानकारी दिनुभयो। बैठक सिंहदरबारमा बसिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। विश्व हेपाटाइटिस दिवस आज विभिन्न चेतनामूलक कार्यक्रम गरी विश्वभर मनाइँदैछ। हेपाटाइटिस रोग बारेको चेतना, यसको परीक्षण र उपचारमा सबैको पहुँच पुर्याउनु पर्नेमा दिवसले जोड दिएको छ। हेपाटाइटिस भाइरसद्वारा हुने सरुवा रोग हो। भाइरसको संक्रमणका कारण मानिसको कलेजोमा असर पुगी सुन्निनु वा काम गर्न नसक्ने अवस्थामा पुग्नु नै हेपाटाइटिस हो। हालसम्म यसका ए, बी, सी, डी र ई गरी 5 किसिमका भाइरसहरू रहेको पाइएको छ। विभिन्न किसिमका संक्रमण, असुरक्षित यौन सम्पर्क, संक्रमित आमाबाट जन्मिएको शिशुमा र सिरिन्जबाट लागू पदार्थ लिनेहरूलाई पनि हेपाटाइटिस रोग लाग्ने गर्दछ। विश्वका 40 करोड मानिसमा विभिन्न किसिमका हेपाटाइटिसको संक्रमण रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। जसमध्ये करिब 3,80,000 नेपाली छन्। संसारभर 14 लाख मानिसको प्रत्येक वर्ष विभिन्न किसिमका हेपाटाइटिसको कारण मृत्यु हुने गरेको छ। सोही कुरालाई मध्यनजर गर्दै WHOले आगामी सन् 2030 सम्म विश्वबाट हेपाटाइटिस उन्मूलन गर्ने लक्ष्य राखेको छ।
लगातारको वर्षापछि सडक अवरुद्ध भएपछि मुगुमा एलपी ग्यास तथा दैनिक उपभोग्य सामानको कालोबजारी बढेको छ। वर्षाका कारण गमगढी नगमा सडक अवरुद्ध भएपछि ग्यासको कालोबजारी बढेको हो। यस्तै व्यापारीले अन्य मालसामान समेतको मनपरी मूल्य लिने गरेको पाइएको छ। गमगढी बजारमा प्रति सिलिन्डर 2500मा बिक्री हुने ग्यास व्यापारीको मिलोमतोमा 4500मा बिक्री हुन थालेको छ। जुम्लाबाट खच्चरमा बोकेर ल्याएको बहानामा बनाएर व्यापारीले ग्यासको मूल्य वृद्धि गरेको स्थानीयको गुनासो छ। ग्यास मात्र नभएर चामल, दाल, मैदा, चिनी, तेल लगायत दैनिक उपभोग्य वस्तुमा 10% मूल्य वृद्धि भएको छ। मूल्य वृद्धि हुँदा सर्वसाधारण भने मर्कामा परेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्की सरकारले 108 सञ्चार माध्यममा प्रतिबन्ध लगाएको छ। 2 साता अघि भएको असफल कुको प्रयासमा संलग्न रहेको आरोपमा त्यहाँको 3वटा समाचार संस्था, 16वटा टेलिभिजन, 45वटा दैनिक पत्र पत्रिका तथा 15 म्यागजिन र 29वटा प्रकाशन संस्थामा प्रतिबन्ध लगाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि गत बुधबार सरकारी अधिकारीले 47 जना पत्रकारलाई पक्राउ गर्न आदेश दिएका थिए भने 42 जना पत्रकार विरुद्ध वारेन्ट जारी गरिएको थियो। यस्तै सरकारले 1700 सैनिक अधिकारीलाई पदमुक्त गरेको छ, जसमध्ये 149 जना जनरल सहितका उच्च अधिकारी सम्मिलित छन्। 2 साता अघि भएको असफल कुको प्रयासका क्रममा भएको प्रदर्शन तथा भिडन्तमा 246 जना भन्दा बढीको मृत्यु भएको थियो भने 2000 भन्दा बढी घाइते भएका छन्। त्यसयता टर्की सरकारले 8000 भन्दा बढी सैन्य अधिकारी तथा सयौंको संख्यामा शिक्षक तथा अन्य कर्मचारीलाई पदमुक्त गरिसकेको छ।
अब एउटा खेलकुदको प्रसङ्ग। मैत्रीपूर्ण भलिबलमा नेपालले आज भारतको सामना गर्दैछ। खेल राजधानीको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुनेछ। नेपाल भलिबल सङ्घको आयोजनामा दुईवटा मैत्रीपूर्ण प्रतिस्पर्धा अन्तर्गत आज पहिलो खेल हुन लागेको हो। अधिकांश 12औं सागका खेलाडीको बाहुल्यता रहेको नेपाली टोलीले आज भारतीय टोलीलाई रोक्ने लक्ष्य लिएको छ। 14 सदस्यीय टोलीमा 12औं सागका 9 खेलाडी समावेश छन्। तुलनात्मक रूपले आफूभन्दा बलियो टोलीसँग हुने मैत्रीपूर्ण खेलमा यसअघिको भन्दा सुधारिएको प्रदर्शन गर्ने लक्ष्य राखेको प्रशिक्षक सुदेश कुमार रिमालले बताउनुभयो। यो मैत्रीपूर्ण खेललाई आसन्न 13औं सागको अभ्यासका रूपमा हेरिएको छ। घरेलु मैदानमा उत्कृष्ट प्रदर्शन गरिरहेकाले अन्तर्राष्ट्रिय प्रतियोगिताले खेलाडीको मनोबल बढाउने प्रशिक्षक रिमालले बताउनुभयो। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। पार्टीका विभिन्न कमिटीमा रिक्त स्थान पदपूर्ति गर्न माओवादी केन्द्रको हेडक्वार्टर बैठक बस्दै सरकार गठनको तयारीबारे पनि छलफल हुने। संसदीय समितिमा प्रस्तावित न्यायाधीशको सुनवाई आज सकिँदै बाँकी 5 जनाको सुनवाई जारी। कुको असफल प्रयासपछि टर्कीमा सरकारको कडाई झन तीव्र, 108वटा सञ्चार माध्यममा प्रतिबन्ध। र नेपाल र भारत बीचको मैत्रीपूर्ण भलिबल प्रतियोगिता काठमाडौँमा आज सुरु हुँदै। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।